मैले चाहिँ लगभग लगभग 1.5 महिना जति जिम पुरै छोडेर नेपाल गएको थिएँ। नेपालमा जाँदा पनि एक्सर्साइजहरू टोटल्ली केही पनि गरिनँ अनि डायटहरूमा पनि त्यस्तो केही वास्ता नगरिकन पाएको जति सबै खाएँ भनौँ न। सो मेरो करेन्ट फिजिक चाहिँ यस्तो भएको छ होइन, फ्याट बढेको छ, पुरै फ्याट बढेको छ, वेट पुरै बढेको छ होइन। दसैँ तिहारमा एकदम अब हुन्छ नि त मासु आइटमहरू, खसीको मासु यान त्यान खाँदा ओर्दा ज्यान चाहिँ मजाले नै बढेको छ। सो अनि आजदेखि चाहिँ फेरि अब डाइटमा बसेर, त्यस्तो एक्सट्रिम डाइटमा त म बस्दिनँ, त्यही नि। अनि आफ्नो हेल्थको केयर गर्दै जिम पनि आजदेखि स्टार्ट गर्नेछु। सो जिमको सबै के भन्छ एक्सर्साइज प्रोग्रेसहरूलाई चाहिँ एउटालाई चाहिँ भ्लग जस्तो बनाएर युट्युबमा अपलोड गर्नेछु। सो मेरो जर्नी मन पराउनु हुन्छ भने हेरेर साथ दिनुहोला। केही सुधार गर्नुपर्ने, केही कमी कमजोरी मिस्टेकहरू भेट्नुभयो भने चाहिँ कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला, सुधार्ने कोसिस गर्नेछु। हजुरहरूको कमेन्टको सधैँ आभारी हुनेछु होइन। अनि म जाने जिम चाहिँ यता नजिकैमा यो फिट प्लेस भन्ने जिम खुलेछ, त्यहाँ अलिक सस्तो पनि रहेछ होइन। अनि नजिक पनि भएको भएर चाहिँ म आजदेखि चाहिँ फिट प्लेसमा जान सुरु गर्दैछु। सो गाइज, मेरो फिटनेस जर्नी हेरेर साथ दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि केही सल्लाह सुझाव भए पनि कमेन्ट गरिदिनु होला, सच्याउने कोसिस गर्नेछु। अनि सो किप वाचिङ गाइज। अब म चाहिँ जाँदैछु फिट प्लेस। सो म चाहिँ यहाँनिर यो फिट प्लेस 24 our फिटनेसमा आइपुगेको छु होइन। यहाँ चाहिँ पहिला क्युआर कोड रिड गरेर ढोका खोल्ने हो, ढोका खोलेपछि भित्र जान मिल्छ। त्यस्तो भिड हुँदैन यो जिम चाहिँ होइन। ल आजको वर्कआउट चाहिँ मैले सुरु गर्दैछु होइन। यो ट्रेडमिलबाट, ट्रेडमिलमा हल्का दौडेर हल्का ज्यान तताएर साथसाथै स्ट्रेचिङ पनि गर्छु। अनि त्यसपछि म चाहिँ अरू मेसिन युज गर्नेछु। मेसिन पनि त्यस्तो धेरै हेभी वेटमा चाहिँ जान्न, हल्का बडीलाई अब यो के भन्छ एक्सर्साइज गर्ने मुडमा ल्याएर चाहिँ अनि फर्किन्छु। ल 11 मिनट जति ट्रेडमिलमा कुदेँ, हल्का ज्यान पनि तात्यो। अब ट्रेडमिलको छोडेर हल्का फल्का वेटतिर जान्छु होइन, त्यस्तो धेरै हेभी वेट जान्न, लाइट वेटमा जान्छु। ल चेस्टको वार्मअपको लागि चाहिँ मैले यो रियर डेल्टको एक्सर्साइज गर्दैछु होइन। त्यस्तो हेभी वेटमा जाँदिनँ, हल्का लाइट वेटमा। चेस्टको लागि 3 सेट गरेँ होइन। अब म यही मेसिनमा चाहिँ ब्याकको लागि 3 सेट गर्दैछु, 3 × 15। वेट चाहिँ एकदम कम्ती राखेर गर्दैछु। आजै गर्छु चेस्ट ब्याक सबै गरिदिन्छु आजै। अनि ओके, सो let's go. यो चाहिँ ब्याकको लागि चाहिँ हल्का वेट बेसी नै भएछ, त्यही भएर मैले चाहिँ अब यसलाई चाहिँ 2 सेटभन्दा धेरै गर्दिनँ किनभने भोलि गाह्रो हुन्छ। सो 2 सेट ब्याकको लागि, 3 सेट चेस्टको लागि गरेँ होइन। अब नेक्स्ट जान्छु। नेक्स्ट चाहिँ मैले यो ल्याट पुल डाउन एकदम धेरै हेभी वेट नगरिकन लो वेटमा गर्दैछु होइन। त्यो पनि 3 into 15 गर्छु। Second set, last set. Lat pull डाउनको 3 set पनि मैले सिद्ध्याएँ होइन। अब चाहिँ म 3 सेट लाइट वेटमा चेस्ट प्रेस, मिसिन चेस्ट प्रेस गर्छु। अनि आजको लास्ट एक्सर्साइज पनि त्यही हुनेछ। ओके, अब नेक्स्टतिर जाउँ, एकछिन रेस्ट गर्छु अनि ल रेडी फर नेक्स्ट एक्सर्साइज। 10 केजीको दुईवटा प्लेट राखेर होइन, यसलाई चाहिँ मैले 3 सेट गर्छु, 10-10 रेप गर्छु। ल अब नेक्स्ट 10। हल्का वेट के भने लाइट वेट भएर होला, अझै गर्नु त मन थियो, पुगेको थिएन, त्यही नै भोलि गाह्रो हुने भएको भएर मैले चाहिँ 12 रेप हानेँ होइन। खासमा त 10 रेप मात्रै हान्नु पऱ्यो भन्ने सोचेको थिएँ, 12 गइहाल्यो। अब नेक्स्ट 10 हान्छु अनि आजको लागि। अनि आजको चाहिँ जिम सेसन यति नै टुङ्गाउँछु। भोलि पनि यसरी नै, भोलि चाहिँ आर्म्सहरू गर्छु, लेग हल्का गर्छु वार्मअपको लागि। अनि पर्सि थर्ड रेस्ट गरेर अनि फोर्थ डेदेखि चाहिँ अनि पुसपुल लेगतिर जानु पर्ला जस्तो छ। हेरौँ अब के हुन्छ, त्यो चाहिँ अब कतिको जिउ दुख्छ त्यो अनुसारले पनि हुन्छ होइन। सो गाइस, आजको लागि चाहिँ मेरो वर्कआउट सिद्धिएको छ होइन। अघि त्यो भ्लग बनाउँदा बनाउँदै गोप्रोको ब्याट्री सिद्धियो नि त, त्यही भएर यहाँ बाहिर आएर मोबाइलले खिच्दैछु। आज चाहिँ मैले भन्नुपर्दा वार्मअपको थियो होइन, 1.5 महिनापछिको वर्कआउट भएको भएर त्यस्तो खास चाहिँ हेभी वेटमा गइनँ, लाइट वेटमै गरेँ। फर्स्टमा ट्रेडमिल गरेँ 10 मिनट जति, अनि त्यसपछि गरेँ डेल्टा फ्लाईको चेस्टको लागि 3 सेट, वेट चाहिँ 20 केजी राखेर 15 इन्टु 3 गरेँ होइन। अनि त्यसपछि त्यही मेसिनमा ब्याकको लागि गरेँ। ब्याक चाहिँ अलिक 20 केजी गरौँ नै भयो भनौँ न, धेरै दिन भएको थियो नि त। सो त्यो चाहिँ 2 सेट मात्रै गरेँ, 15 रेप्स इच होइन। अनि त्यसपछि गरेँ ल्याट पुल डाउन, त्यो पनि 25 केजी लाइट वेट राखेको थिएँ, त्यसलाई पनि 15 इन्टु 3 गरेँ होइन। अनि त्यसपछि चेस्टको लागि गरेँ, फर्स्ट वार्मअप गरेँ, वेट नराखिकन। अनि त्यसपछि गरेँ मैले वेट 10 केजी होइन, प्लेट दुईतिर राखेँ होइन, इच साइडमा चाहिँ 10 केजी राखेर 20 केजी भयो। अनि त्यो चाहिँ मैले 3 इन्टु 15 गरेँ। अनि सो आजको वर्कआउटलाई चाहिँ डन भइसक्यो। अब घरमा गएर हल्का प्रोटिन सोटिन खान्छु ओर्छु होइन। अनि मैले गएर आजको लागि चाहिँ ओके बाई बाई। फेरि भोलि पनि भ्लग लिएर आउने नै छु। सो हेरेर सपोर्ट गरिदिनु होला। कहीँ केही मिस्टेकहरू थियो भने कमेन्टमा आएर कमेन्ट गरिदिनु होला। त्यस्तो धेरै प्रोफेसनल पनि होइन म, सो हल्का फल्का आफूले जानेको जति गर्दैछु। हेरौँ ज्यान कति महिनामा ट्र्याकमा आउँछ। So keep watching guys and see you in next video.